नमस्कार साथीहरू, आज मैले नेपालको भूगोल अन्तर्गत जीके को जलस्रोत टपिकमा चाहिँ केही जानकारी लिएर उपस्थित भएको छु। अब विश्वमा नेपाल दोस्रो धनी राष्ट्र, जलस्रोतको हिसाबले नेपाल विश्वमा चाहिँ दोस्रो धनी राष्ट्र हो। त्यसपछि नेपालमा 6000 भन्दा बढी नदीनाला छन्। 6000 भन्दा बढी नदीनाला छन्, जसमध्ये 11 केएम भन्दा बढी हजार नदीनाला, 11 किलोमिटर लामो भन्दा बढी चाहिँ हजार भन्दा बढी लगभग हजार जति चाहिँ नदीनाला। त्यसैगरी 160 किलोमिटर भन्दा लामा चाहिँ 100 भन्दा धेरै, 100 भन्दा धेरै चाहिँ 160 किलोमिटर भन्दा लामा चाहिँ 100 भन्दा धेरै 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने, उत्पादन टोटलमा है, टोटल उत्पादन गर्न सकिने 83,000 मेगावाट विद्युत चाहिँ उत्पादन गर्न सकिने। आर्थिक र प्राविधिक दृष्टिले, आर्थिक र प्राविधिक दृष्टिले चाहिँ 42,000, आर्थिक र प्राविधिक दृष्टिले चाहिँ 42,000 मेगावाट विद्युत निकाल्न सकिने। यो चाहिँ अध्ययनले देखाएको है। त्यसमा चाहिँ 83,000 मेगावाट विद्युत चाहिँ टोटल उत्पादन गर्न सकिने, तर आर्थिक र प्राविधिक हिसाबले जम्मा 42,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सकिने। अब नेपालको नदीलाई कसरी वर्गीकरण गरिएको छ त? स्तरका आधारमा, स्तरका आधारमा पहिलो स्तर यो भनेको चाहिँ हिमालबाट उत्पत्ति हुने, हिमालबाट उत्पत्ति हुने पहिलो स्तरको। जस्तै यसमा के के पर्छ त भन्दा कोशी, गण्डकी र कर्णालीको, कोशी, गण्डकी र कर्णालीको सात सात नदी गरेर 21वटा र महाकाली, यो चाहिँ पहिलो स्तरको नदीमा पर्छ। हिमालबाट उत्पत्ति हुने, निरन्तर रूपमा बगिरहने र यिनीहरूको चाहिँ पानीको बहाव चाहिँ अन्य नदीको तुलनामा एकदमै बढी हुन्छ। यस्तो नदीलाई चाहिँ हामी पहिलो स्तरको नदी भन्छौँ। त्यस्तै दोस्रो स्तरको नदीमा, दोस्रो स्तरको नदी, दोस्रो स्तरको नदीमा चाहिँ महाभारत पर्वतबाट उत्पत्ति हुने, महाभारत पर्वतबाट उत्पत्ति हुने नदीहरूलाई चाहिँ दोस्रो स्तरको नदी भन्छौँ। यसमा कुन कुन पर्छ त भन्दा म लेखाउँछु, पख्नु है। यसमा चाहिँ बागमती, विष्णुमती, अनि त्यसपछि तिनाउ, त्यसपछि बबई, त्यसपछि राप्ती, मेची, यो चाहिँ दोस्रो स्तरको नदीहरू पर्छ, जुन चाहिँ के हुन्छ त भन्दा महाभारत पर्वत श्रेणीबाट चाहिँ उत्पत्ति हुन्छन्। यस्तो नदीहरूलाई चाहिँ दोस्रो स्तरको नदी भनिन्छ। अब तेस्रो स्तरको नदी छ। तेस्रो स्तरको नदी चाहिँ त्योभन्दा पनि अझ तल्लो तहबाट उत्पत्ति हुने, जस्तै तेस्रो स्तरको नदी यो चाहिँ कहाँबाट त भन्दा चुरेबाट, चुरे पर्वतबाट उत्पत्ति हुने, चुरे पर्वतबाट उत्पत्ति हुने यो नदीहरू चाहिँ तेस्रो स्तरको नदी, जस्तै मनुसमारा, हर्दिनाथ, तिलाबे, सिर्सिया, डुन्डुवा, मनुसमारा, हर्दिनाथ, तिलाबे, सिर्सिया, डुन्डुवा, अर्जुन खोला, यस्तो नदीहरू चाहिँ के हो त भन्दा तेस्रो स्तरको नदीहरू हो। डुन्डुवा, त्यसपछि अर्जुन खोला आदि। यिनीहरूको चाहिँ बहाव के हुन्छ त भन्दा हिउँदयाममा बढी बहाव हुन्छ, बर्खायाममा बढी बहाव हुन्छ, पानीको मात्रा धेरै हुन्छ भने हिउँदयाममा चाहिँ यिनीहरू सुक्छन्, पानीको मात्रा एकदमै भए पनि कम मात्रामा हुन्छ। यस्तो नदीलाई चाहिँ तेस्रो स्तरको नदी भनिन्छ है त। अब यो कहिलेकाहीँ सोध्ने पनि गरेको छ, कुन नदी चाहिँ यो फलानु नदी चाहिँ कुन स्तरको नदी अन्तर्गत पर्छ भनेर नदीको कुनै नाम दियो भने तपाईँहरूले छुट्याउन सक्नुपर्छ, त्यो चाहिँ हो। अब भौगोलिक आधारमा नदीको विभाजन, भौगोलिक आधारमा नदीको विभाजन है त। यसमा चाहिँ कोशी प्रदेश अथवा कोशी नदी है, यो चाहिँ कहाँबाट कहाँ पर्छ भन्दा पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङसम्म यो क्षेत्रलाई चाहिँ नदीको आधारमा कोशी प्रदेश भन्छौँ हामीहरू है। पूर्वमा चाहिँ कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङसम्मको क्षेत्रलाई चाहिँ कोशी नदीको जलप्रवाह क्षेत्र अथवा कोशी प्रदेश भन्छ नदीको आधारमा भौगोलिक विभाजन गरेको। अनि त्यसमा चाहिँ विद्युत उत्पादन क्षमता, यसमा विद्युत उत्पादन क्षमता कति? 22,000 मेगावाट।
पूर्वदेखि पश्चिमको क्रम सात नदीको है। यसको सहायक नदीको सातवटा सहायक नदीको पूर्वदेखि पश्चिमको क्रम पनि जान्नु। त्यो भएपछि सातवटा नदी कुन कुन रहेछ भन्ने पनि थाहा भयो, क्रम सोध्यो भने पनि थाहा हुन्छ। त अ दुली ता सु इ, त अ दुली ता सु इ। तबाट तमोर, अबाट अरुण, दुबाट दुधकोशी, दुबाट दुधकोशी, त्यसै गरी लिबाट लिखु, अनि ताबाट तामाकोशी, तामाकोशी, सुबाट सुनकोशी र इबाट इन्द्रावती। ल, त दुली तासुई पूर्वबाट पश्चिमको क्रम पनि हो र यो सातवटा नदी सहायक नदी पनि हो। पूर्वदेखि पश्चिमको क्रम भनेर सूत्र त दुली तासुई, तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती गरेर सातवटा नदी। यो चाहिँ कौशिक ऋषिको नामबाट नामाकरण गरिएको। अब यो कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त भन्दा कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो। ठुलो सहायक नदी अरुण, सानो सहायक नदी लिखु। ठुलो सहायक नदी चाहिँ अरुण हो, सानो सहायक नदी चाहिँ लिखु हो। बहाव क्षमता कति छ त? 1564 क्युबिक मिटर पर सेकेन्ड चाहिँ यसको बहाव क्षमता छ है त। ल, अब अर्को छ गण्डकीमा जाउँ हामी। गण्डकी प्रदेश अथवा यो नदीको आधारमा है, नदीको आधारमा चाहिँ विभाजन गरेको भएर मैले प्रदेश राखेको। नदीको आधारमा गण्डकी प्रदेश चाहिँ यो भयो। गण्डक नामक ऋषिको नामबाट नामाकरण गरिएको, गण्डक ऋषिको नामबाट नामाकरण गरिएको गण्डकी नदी। अघि कोशी नदीकोमा लेख्न छोडिएछ, यो बिहारको दुःख भनेर चिनिन्छ है कोशी नदीलाई। इन्डियामा बिहारको दुःख भनेर चिनिन्छ। बाढीले चाहिँ धेरै क्षति पुर्याउने अथवा बिहारमा चाहिँ दुःख दिने भएको भएर बिहारको दुःख भनेर चिनिन्छ। ओ गण्डकी नदीको चाहिँ बहाव क्षमता कति? गण्डकी नदीको बहाव क्षमता चाहिँ 1713 क्युबिक मिटर पर सेकेन्ड। अब पूर्वबाट पश्चिम क्रम त्रिबुदममासेका, त्रिबुदममासेका भनेर बुझ्नु। यसमा चाहिँ कुन कुन नदी पर्छ त? त्रिबाट त्रिभुज, त्रिशुली, त्रिभुज ममासेका भनेर पढ्नु। त्रिबाट त्रिशुली, त्यसपछि बुबाट बुढी गण्डकी, अनि दबाट दरौदी, मबाट मर्स्याङदी, माबाट मादी, सेबाट सेती र काबाट कालीगण्डकी। त्रिभुज ममासेका भनेर छ। यो चाहिँ पूर्वबाट पश्चिमको नदीको क्रम पनि हो है त, यो सप्तगण्डकीको। त्यसपछि यो चाहिँ अघि कहाँ ल्याएर छोडिएको थियो? लामटाङ। पूर्वमा लाङटाङदेखि पश्चिममा चाहिँ कहाँसम्म भन्दा धौलागिरीसम्म, धौलागिरीसम्मको क्षेत्र यो चाहिँ गण्डकी प्रदेश भनेर बुझिन्छ। फेरि गण्डकी प्रदेश भनेर प्रदेश अन्तर्गतको रूपमा होइन है, यो नदीको आधारमा चाहिँ यसरी चाहिँ विभाजन गरिएको छ। ल, पूर्वमा लामटाङदेखि पश्चिममा चाहिँ धौलागिरीसम्मको क्षेत्र चाहिँ त्यो हो। अब ठुलो सहायक नदी, ठुलो सहायक नदी कालीगण्डकी हो, कालीगण्डकी हो। शालिग्राम पाइने एकमात्र नेपालको नदी पनि कालीगण्डकी नै हो। सानो सहायक नदी चाहिँ, सानो सहायक नदी चाहिँ त्रिशुली हो। सानो सहायक नदी चाहिँ त्रिशुली हो। ठुलो सहायक नदी चाहिँ त्यो हो। अब बहावका आधारमा कहीँ कहीँ दरौदी पनि भनेर राखेको छ। पानीको बहावका आधारमा सोध्यो भने त्यो चाहिँ दरौदी भन्नु पर्यो, नत्र भने ठुलो र सानो यो भयो। अब विद्युत क्षमता कति? 21,000 मेगावाट विद्युत निकाल्न सकिने, निकाल्न सकिने 21,000 मेगावाट चाहिँ विद्युत निकाल्न सकिने। अब त्यसपछि हामी अर्को केमा जाउँ? अर्को चाहिँ कर्णाली, कर्णाली प्रदेश। नदीको आधारमा कर्णाली प्रदेश भनेको पूर्वमा अघि कहाँ ल्याएर छोडियो? धौलागिरीमा ल्याएर छोडियो। धौलागिरीदेखि पश्चिममा, पूर्वमा धौलागिरीदेखि पश्चिममा चाहिँ व्यास ऋषि हिमालसम्म यो क्षेत्र चाहिँ के हो त भन्दा कर्णाली प्रदेश हो। पूर्वमा धौलागिरीदेखि पश्चिममा चाहिँ व्यास ऋषि हिमालसम्मको क्षेत्र चाहिँ धौलागिरी प्रदेश हो। यसको बहाव क्षमता, कर्णालीको बहाव धौलागिरीदेखि पश्चिम व्यास हिमालसम्म कर्णाली प्रदेश बहाव क्षमता 1317 क्युबिक मिटर पर सेकेन्ड चाहिँ यसको बहाव क्षमता।
अब पूर्वदेखि पश्चिम सहायक नदीको क्रम के हो त? साठु तिमुहु, साठु तिमुहु बुसे, यो चाहिँ क्रम हो। साबाट सानो भेरी, ठुबाट ठुलो भेरी, त्यसपछि तीबाट तिला, त्यसपछि मुबाट मुगु कर्णाली, मुबाट मुगु कर्णाली, मुगु कर्णाली, हुबाट हुम्ला कर्णाली र बुबाट बुढीगङ्गा, सेबाट सेती, सेबाट सेती चाहिँ यसरी सातवटा नदीको क्रम। अब यिनीहरूको चाहिँ विद्युत क्षमता कति? विद्युत क्षमता 32,000 मेगावाट। हुम्ला कर्णाली ठुलो नदी, हुम्ला कर्णाली ठुलो र तिला चाहिँ सानो, तिला सानो सहायक नदी, सानो सहायक नदी। यसरी नदीको आधारमा चाहिँ वर्गीकरण गरिएको छ। तीनवटा नदी कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश भनेर नदीको आधारमा वर्गीकरण गरिएको छ। अब विभिन्न नदीको उद्गम स्थल भन्नु, विभिन्न नदीको उद्गम स्थल। यसमा चाहिँ विष्णुमती, विष्णुमतीको कहाँ? सपन तीर्थ, सपन तीर्थ। बागमती, बागमतीको बागद्वार, त्यसपछि कालीगण्डकीको, कालीगण्डकीको मुस्ताङ लेक, त्यसपछि सानो भेरी, सानो भेरीको धौलागिरी, सानो भेरीको धौलागिरी, त्यसपछि लिखुको रोलवालिङ, लिखुको रोलवालिङ, महाकालीको सैपाल हिमाल, त्यसपछि मेचीको लालीखर्क, मेचीको लालीखर्क, कमला, कमला नदीको सिन्धुलीगढी, सिन्धुली गढी, त्यसपछि तिनाउ, चुरे पर्वत, सेती गण्डकी, अन्नपूर्ण। ल, यो चाहिँ विभिन्न नदीको चाहिँ उद्गम स्थल हो, विभिन्न नदीको उद्गम स्थल हो। त्यसैगरी अब नदीको पौराणिक नाम, त्योभन्दा अगाडि के जानौँ त भन्दा भोटमा मूल भएका नदी, तिब्बतमा मूल भएका नदी असु, तता, कत्री। यो भनेको चाहिँ अरुण, अबाट अरुण, सुबाट सुनकोशी, तबाट तमोर, ताबाट तामाकोशी, कबाट कर्णाली, त्रिबाट त्रिशुली। त्रिशुलीलाई कहीँ कहीँ गोसाइकुण्डबाट पनि उत्पत्ति भएको छ भनेको छ। अब यो अप्सन अनुसार हेरेर गर्नुहोला। अब यो उद्गम स्थल गोसाइकुण्ड पनि भनिन्छ, अब यो तिब्बतबाट पनि उत्पत्ति भएको भनिन्छ। ल, अब चाहिँ पौराणिक नाममा जाउँ है। पौराणिक नाम, पौराणिक नाम तिनाउ, तिनाउको तिलोत्तमा, अरुण, महाप्रभा, अरुणको महाप्रभा, मर्स्याङ्दीको शीतपर्वा, मर्स्याङ्दीको चाहिँ शीतपर्वा। असु तता कत्री भनेर जान्नु पर्यो। के भोटमा मूल भएको नदीहरूको नाम भन्यो भने त्यो जान्नु पर्यो। अब मर्स्याङ्दीको शीतपर्वा, त्यसपछि सेती गण्डकी, सेती गण्डकी, सुवर्ण सरिता, त्यसपछि काली गण्डकी, काली गण्डकीको कृष्ण भाख्या, अनि कर्णालीको पञ्चेश्वरी, पञ्चेश्वरी। त्यसैगरी दरौदीको विश्वधारा, हनुमन्तेको हनुमती, तादीको सूर्यवती, तादीको सूर्यवती, हनुमन्तेको हनुमती, टुकुचा, टुकुचाको इच्छुमती, टुकुचाको चाहिँ इच्छुमती। राप्तीको अचिरावती। ल, यो चाहिँ विभिन्न नदीको चाहिँ पौराणिक नाम हो। उद्गम स्थल छुट्टै भयो, पौराणिक नाम छुट्टै भयो, कहाँबाट उत्पत्ति भयो, भोटमा बग्ने नदीहरूको उत्पत्ति छुट्टै भयो, फेरि स्तरको आधारमा पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तर भयो, फेरि भौगोलिक क्षेत्रको आधारमा चाहिँ तीन प्रदेशमा चाहिँ कर्णाली प्रदेश, कोशी प्रदेश र गण्डकी प्रदेश भनेर भयो। त्यसरी चाहिँ छुट्याउनु होला है। ल, अब विभिन्न नदीको सङ्गम स्थल, सङ्गम स्थल। यसमा चाहिँ मर्स्याङ्दी र त्रिशुली, मर्स्याङ्दी र त्रिशुलीको मुगलिन, त्यसपछि त्रिशुली र बुढी गण्डकी, त्रिशुली र बुढी गण्डकीको बेनीघाट, त्यसैगरी काली गण्डकी र मोदीको मोदीबेनी, अनि बक्राहा नदी, बक्राहा नदी र कोका नदी, यो चाहिँ बराह क्षेत्र, बराह क्षेत्र। काली गण्डकी, काली गण्डकी र रिडी खोला, यो चाहिँ रिडी। अनि काली गण्डकी र रुद्र खोला, रुद्र खोला, यो चाहिँ रुद्रबेनी। सेती र मादी, यो चाहिँ दमौली। सुनकोशी र इन्द्रावती, यो चाहिँ दोलालघाट। अरुण र तमोर, यो चाहिँ ट्याक्सिला, ल, यस्तै यस्तै विभिन्न नदीको चाहिँ सङ्गम स्थलको पनि कहिलेकाहीँ इक्जाममा सोध्ने गरेछ। केही प्रमुख नदीहरूको सङ्गम स्थल याद गर्नु होला। ल, अब नेपालको ताल तलैया, नेपालको ताल तलैया, कास्की, फेवा ताल, बेगनास ताल, रूपा ताल, दिपाङ ताल, खास्टे ताल, मैदी ताल, दिप्रुङ, शान्तिकुण्ड है, मैदी ताल, शान्तिकुण्ड, दिप्रुङ ताल पनि हो, दिप्रुङ ताल लगायतका तालहरू। त्यसैले ताले तालको सहर भनेर पोखरालाई चिनिन्छ। अब काठमाडौँ, नागपोखरी अनि रानी पोखरी, कमल पोखरी, टौदह, नागपोखरी, रानी पोखरी, कमल पोखरी, तौदह आदि। ल, इलाम, माई पोखरी, माई पोखरी इलाममा, अनि धनुषा, गङ्गा सागर, ज्ञान सागर, ल त्यसपछि चितवन, तमोर घैला, 20 हजारी, नन्द भाउजू, तमोर घैला, 20 हजारी, नन्द भाउजू आदि। त्यसपछि पाल्पा, पाल्पा सुकेताल, नन्दनताल, त्यसै गरी सत्यवती ताल, सत्यवती, सुकेताल, नन्दनताल र सत्यवती ताल पाल्पामा। त्यसै गरी जुम्ला, जुम्लामा के? गिरिदह, शेखदह र बिष्टदह, बिष्टदह यो चाहिँ जुम्लामा। मुगुमा राराताल, ऋणमोक्ष दह, छायानाथ दह, ऋणमोक्ष दह, छायानाथ दह आदि चाहिँ कहाँ त भन्दा मुगुमा। ल अनि सुर्खेतमा, सुर्खेत बुलबुले ताल, बुलबुले ताल। डोल्पामा सेफोक्सुन्डो ताल, डोल्पा सेफोक्सुन्डो, सेफोक्सुन्डो ताल। तीर्थदह। दाङमा चरिङ्गे दह। त्यसपछि कपिलवस्तु, कपिलवस्तुमा जाखिरा ताल, ताल, जगदीशपुर ताल, जाखिरा ताल र जगदीशपुर ताल। अनि रूपन्देहीमा, रूपन्देहीमा गैडहवा गजेडी, गजेडी ताल। मुस्ताङमा, मुस्ताङमा, मुस्ताङमा के ताल? मुस्ताङमा छैन, मनाङमा, मनाङमा तिलिचो, तिलिचो ताल। त्यसपछि धादिङ, धादिङमा गङ्गा जमुना कुण्ड, गङ्गा जमुना कुण्ड। त्यसपछि रसुवामा, रसुवा गोसाईकुण्ड। त्यसपछि दोलखा, दोलखामा छोरोल्पा हिमताल, छोरोल्पा हिमताल। कञ्चनपुर, कञ्चनपुर झिलमिला ताल, बेतकोट दह। ल। ल साथीहरू, अब नेपालको जलस्रोत सम्बन्धी नदी नाला र केही तालहरू, त्यसपछि नदीको विभिन्न नदीको दोभान अनि उद्गम स्थल, तिनीहरूको पौराणिक नाम लगायतको इक्जाममा सोध्न सक्ने केही मेरो क्षमताले भ्याएसम्मको विषयवस्तुहरू मैले राखेँ। फेरि अर्को दिनहरूमा पनि यसरी नै तपाईँहरूको जानकारी र लोक सेवा तयारीको लागि फाइदा पुगोस् अथवा केही मद्दत टेवा पुगोस् भन्ने हेतुले मैले आउने सामग्रीहरू प्रस्तुत गर्ने बाचा पनि गर्छु। नमस्कार।